भन्ने एउटा रहर, एउटा मलाई एउटा काम गर्नु पाए हुन्थ्यो भन्ने थियो पहिल्यैदेखि नै। फाइनली त्यो एउटा आज आएर सक्सेस भयो। टाइम हङकङ आउँदाखेरि म नै एयरपोर्टमा पिकअप गर्न पनि गएको थिएँ होइन उहाँलाई। अनि त्यो भएर हाम्रो चिनजान भएको भएर पनि अब मलाई सहकार्य त हाम्रो धेरै गुरुङ कलाकारहरूसँग गर्ने इच्छा थियो, तर समय मिल्यो भने आउने दिनहरूमा चाहिँ हुन्छ होला भन्ने पनि आशा राखेको छु। र बहिनीलाई चाहिँ हामी चाहिँ एकदम फ्रेङ्क भएको भएर नै हो, र यो चाहिँ अब यसको श्रेय चाहिँ हाम्रो दिप दाईलाई नै दिनुपर्छ।
को रिनाजीसँगै म्युजिक भिडियो खेल्न नेपाल आउनुभयो भन्न त मिलेन कि समय जुटेको हो यो?
यो चाहिँ त्यो भन्दा पनि म आफ्नै पर्सनल कामले आएको थिएँ वास्तवमा होइन। पुरानो गाउँ पनि सहर हुन थाल्यो, ढिँडो र गुन्द्रुक निरहर हुन थाल्यो, ढिँडो र गुन्द्रुक निरहर हुन थाल्यो।
पुरानो गाउँ पनि सहर हुन थाल्यो, ढिँडो र गुन्द्रुक निरहर हुन थाल्यो, ढिँडो र गुन्द्रुक निरहर हुन थाल्यो।
राम्रो लाग्थ्यो मलाई चाहिँ, एकदम राम्रो लागेको चाहिँ हङकङ सिङ्गापुरको, किनभने म आफै पनि हङकङको भएको भएर हङकङ सिङ्गापुरको भन्ने चाहिँ एकदम राम्रो लाग्थ्यो उहाँ त्यो गीत चाहिँ। त्यही
तिन पानी भनेको चाहिँ अब त्यो रक्सी चाहिँ जति कम पानी बनायो त्यति नै चर्को हुन्छ भन्ने चाहिँ चलन छ क्या।
बुझाइमा चाहिँ।
अनेस्टली भन्नुपर्दाखेरि हामी चाहिँ लाइक दुईजनै अलिकति, मैले पनि कहिलेकाहीँ अब हङकङमा चाहिँ स्टेजमा प्रोग्राम डान्स चाहिँ गरिराखेको, हाम्रो बहिनीको चाहिँ अलिकति हामी दुईजनाकै डान्समा अलिक विक पोइन्ट, तर पनि उहाँले चाहिँ जहिले पनि म चाहिँ डराएर प्र्याक्टिस गरौँ गरौँ भने उहाँले चाहिँ दाइ केही हुँदैन हुँदैन ढुक्क हुनु भइहाल्छ, दिप दाइले मिलाइहाल्नुहुन्छ भन्ने त्यो कुरा चाहिँ। अनि प्लस उहाँ चाहिँ त्यो घान्द्रुकमा जाँदाखेरि चिसोमा एकदमै उहाँलाई चाहिँ डाइरिया नै भएको थियो, फुड पोइजन भएर।
हो,
तर पनि उहाँ चाहिँ अब काममा चाहिँ यति डेडिकेटेड हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले त्यो सँगै एउटा हामीले सहकार्य गर्दाखेरि चाहिँ थाहा पाएँ। र भोलि क्यामेरा ओपन हुने बित्तिकै उहाँको मुड नै फ्रेस, त्यो खालको एकदम एनर्जेटिक।
गाउँ छोडेर आए पनि गाउँ अब पहिलाको जस्तो छैन के। अब सबै बत्तीहरू पुगिसकेको छ, गाडीहरू पुगिसक्यो, रोडहरू पिच रोड पुगिसकेको छ। मेरै मामा घरमा पनि पिच रोड पुगिसकेको छ अहिले, एकदमै धेरै विकट थियो। अनि अब हामी गयो भने अब अहिले बरु यहाँ बजारमा बरु ढेँडो पाउँछ होला, त्यहाँ ढेँडो पाइँदैन कि त्यस्तो। त्यही भएर पनि यो गीतले चाहिँ समय सान्दर्भिक छ जस्तो लाग्छ मलाई।
म सानो छँदा चाहिँ मेरो मम्मीले बनाइराख्नुहुन्थ्यो, अनि ड्याडीहरूले चाहिँ एकदम अब उता विदेशमा बस्ने मान्छेहरूलाई चाहिँ एकदम चाख हुन्छ यो तिन पानीको चाहिँ, एउटा औषधिको रूपमा लिनुहुन्छ नि त।
हजुर।
तर अब हाम्रो नेपालमा चाहिँ यो लिगली रूपमा पनि हुनेवाला थियो, अब भयो भने राम्रो हुन्छ जस्तो लाग्छ, किनभने हाम्रै होम प्रोडक्ट हो।
ल दर्शकबिन, यति बेला हामीसँग कुराकानीका लागि असाध्यै सुप्रसिद्ध नायिका रिना गुरुङ र सँगै नायक ओम गुरुङ हुनुहुन्छ। उहाँहरूको भर्खरै मात्र पुरानो गाउँ बोलको गीत सार्वजनिक भएको छ। रिना गुरुङकै अफिसियल युट्युब च्यानलबाट गीत सार्वजनिक भए पछाडि हामी कुराकानीका लागि जुटेका छौँ। स्वागत छ यहाँ दुवैजनालाई।
Thank you, नमस्ते, thank you.
नमस्ते।
रिनाजी, अब पुरानो गाउँ गीत भर्खरै तपाईँकै अफिसियल युट्युब च्यानलबाट सार्वजनिक गर्नुभयो, थोरै गीतका केही कुराहरू बताइदिनु न।
अब यो गीत चाहिँ हाम्रो घान्द्रुक भन्ने गाउँमा छायाङ्कन गरिएको थियो आजभन्दा 15-16 दिन अगाडि। छिटै नै हामीले अब युट्युबमा, मेरै आफ्नै युट्युबमा ल्याएको छ, आज मात्रै रिलिज गरेको छु। सबैजनाले हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। त्यही नै हो।
अब सहरमा बस्नुभएको छ, गाउँको झल्को कस्तो हुन्छ भन्दाखेरि गीत हेऱ्यो भने त्यो गाउँको झल्को पनि याद दिँदो रहेछ। पुरानो गाउँ गीतमा समावेश गर्नुभएको छ, हिम श्रृङ्खलाका दृश्यहरू देख्न सकिन्छ। यद्यपि गाउँको चाहिँ कतिको मिस आइरहेको छ नि यो गीत सार्वजनिक गर्दै गर्दाखेरि?
के भन्नुभयो?
गाउँको चाहिँ कतिको सम्झना आइरहेको छ नि यो गीत बजारमा ल्याउँदै गर्दाखेरि?
ए अब हुन त म त मेरो चाहिँ म पहिल्यैदेखि मेरो गाउँ चाहिँ हामी छोडेर आएको हो। मामा घर चाहिँ गाउँमा कहिले कहिले मात्रै जान्थ्यौँ, गाउँको मलाई त्यति थाहा पनि थिएन। अहिले चाहिँ अब त्यस्तो लाग्छ कि मेरो मात्रै होइन, सबैजनाले अब गाउँ छोडेर आएको छ नि त, कतिहरू अब गाउँ छोडेर आएको छ। तर पनि गाउँ छोडेर आए पनि गाउँ अब पहिलाको जस्तो छैन के। अब सबै बत्तीहरू पुगिसकेको छ, गाडीहरू पुगिसक्यो, रोडहरू पिच रोड पुगिसकेको छ। मेरै मामा घरमा पनि पिच रोड पुगिसकेको छ अहिले, एकदमै धेरै विकट थियो। अनि अब हामी गयो भने अब अहिले बरु यहाँ बजारमा बरु ढेँडो पाउँछ होला, त्यहाँ ढेँडो पाइँदैन कि त्यस्तो। त्यही भएर पनि यो गीतले चाहिँ समय सान्दर्भिक छ जस्तो लाग्छ मलाई।
ढेँडो गुन्द्रुक भन्ने गीतमा पनि समेट्नु भएको छ, त्यो चाहिँ कतिको याद आउँछ नि जाँतो ढिकी यी कुराहरूलाई चाहिँ?
होइन, आउँछ, याद आउँछ गाउँको। अब झिकी जाँतो भनेकै गाउँमै हुने हो।
ओके ओमजी, अब तपाईँ यही गीतको लागि हङकङदेखि नेपाल आउनु भएको छ, सम्भवतः धेरै चलचित्रहरूको तपाईँ निर्माताको रूपमा पनि काम गरिसक्नु भएको छ। यद्यपि यो गीत गरिरहँदाखेरिको थोरै अनुभव सुनाइदिनु न।
अनुभव एकदमै रमाइलो भयो, राम्रो भयो।
हजुर।
यो मलाई यो सहकार्य गर्ने मौका चाहिँ मेरो प्यारो बहिनी रिना गुरुङ र आदरणीय दाइ दिप गुरुङले चाहिँ एउटा सहकार्य गरौँ भन्ने उहाँहरूले एउटा प्रस्ताव राख्नुभयो र मलाई पनि एउटा कस्तो भने उहाँहरूसँग काम गर्ने एउटा रहर, एउटा मलाई एउटा काम गर्नु पाए हुन्थ्यो भन्ने थियो पहिल्यैदेखि नै। फाइनली त्यो एउटा आज आएर सक्सेस भयो। म एकदम खुसी छु र आशा छ आउने दिनहरूमा पनि हामीले यसरी हाम्रो चाहिँ आउने दिनहरूमा पनि सँगै काम हुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु।
के जस्तो गाउँ छोडे पछाडि सहर आउँदाखेरि गाउँको झल्को, तपाईँ त नेपाल छोडेर परदेश गइरहनु भएको छ, परदेशमा त गाउँका भिर पाखा कुना कन्तरा होइन, त्यो ढिकी जाँता ढिँडो गुन्द्रुक सबै कुराहरूको याद आउँछ। अझै गुरुङ समुदायमा बढी प्रचलित पनि छ। यद्यपि गाउँको पुरानो गाउँको सम्झना चाहिँ गीत गरिरहँदाखेरि तपाईँलाई चाहिँ कति आयो नि?
मलाई अनेस्टली भन्नुपर्दाखेरि मलाई पुरानो गाउँको याद चाहिँ मलाई मेरो मामाली गाउँ झिलबराङ गाउँमा चाहिँ म सानोमा एकदम त्यही ठाउँमा बसेको भएर मलाई चाहिँ त्यो झिलबराङ गाउँको चाहिँ एकदमै याद आयो र सम्पूर्ण उहाँको मेरो सानोको फ्रेन्डहरूलाई चाहिँ मिस गरेँ, उहाँहरूलाई सम्झिन चाहन्छु, त्यही हो।
ओके
अनि स्पेसल्ली मेरो बाजे बज्यैले चाहिँ मलाई सानोमा पाल्नु भएको थियो होइन, र म अहिले जहाँ छु एकदमै थ्याङ्क्सफुल चाहिँ म मेरो ड्याडी मम्मीलाई भन्न चाहन्छु, त्यही हो।
ओके, अब गीतमा पोखरा फेवातालदेखि घान्द्रुक गाउँसम्मका रमणीय दृश्यहरू, हिम श्रृङ्खलाहरू, पुराना पुराना सिनहरू हामी देख्न सकिन्छ। यद्यपि सुटिङ गर्दाखेरिका केही रमाइला पलहरू छन् सुनाउन मिल्ने, अलि रमाइलो इन्ट्रेस्टिङ कुराहरू हुन्छ नि,
इन्ट्रेस्टिङ कुरा चाहिँ अब अनेस्टली भन्नुपर्दाखेरि हामी चाहिँ लाइक दुईजनै अलिकति मैले पनि कहिलेकाहीँ अब हङकङमा चाहिँ स्टेजमा प्रोग्राम डान्स चाहिँ गरिराखेको, हाम्रो बहिनीको चाहिँ अलिकति हामी दुईजनाकै डान्समा अलिक विक पोइन्ट, तर पनि उहाँले चाहिँ जहिले पनि म चाहिँ डराएर प्र्याक्टिस गरौँ गरौँ भन्ने उहाँले चाहिँ दाइ केही हुँदैन हुँदैन ढुक्क हुनु भइहाल्छ, दिप दाइले मिलाइहाल्नुहुन्छ भन्ने त्यो कुरा चाहिँ। अनि प्लस उहाँ चाहिँ त्यो घान्द्रुकमा जाँदाखेरि चिसोमा एकदमै उहाँलाई चाहिँ डाइरिया नै भएको थियो, फुड पोइजन भएर, तर पनि उहाँ चाहिँ अब काममा चाहिँ यति डेडिकेटेड हुनुहुँदो रहेछ भन्ने चाहिँ मैले त्यो सँगै एउटा हामीले सहकार्य गर्दाखेरि चाहिँ थाहा पाएँ र भोलि क्यामेरा ओपन हुने बित्तिकै उहाँको मुड नै फ्रेस, त्यो खालको एकदम एनर्जेटिक।
हो,
मैले चाहिँ हामी पर्सनली चिने पनि त्यस्तो साह्रो यो बहिनीले चाहिँ त्यति साह्रो चाहिँ छ जस्तो चाहिँ लागेको थिएन, तर उहाँ चाहिँ एकदमै डेडिकेट हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो उहाँसँग यसरी जोडिनु पाउँदाखेरि। त्यही हो।
के छ तपाईँको केही अनुभव छ सुटिङका रमाइला पलहरू?
दाइले भनि नै हाल्नुभयो, मैले चाहिँ बिर्सिराखेको थिएँ। यहाँबाट जान साथ के भन्ने रे, मैले जुन सुटिङमा जाँदाखेरि लानुपर्ने त्यो सुटकेस हुन्छ नि, कपडाको सुटकेस, दाइलाई थाहा भयो कि भएन, सुटकेस नै अर्को सुटकेस बोकेर गएछु कि, यति धेरै टेन्सन भएको थियो कि। अनि फेरि पछि दिप दाइले जुस यताबाट भनेर म्यानेज गरिदिनु भयो दोस्रो दिनमा।
म्यानेज गरिदिनु
अनि फेरि जाँदा बित्तिकै मलाई डाइरियाको डाइरिया, रातभरि डाइरिया भयो। अनि त्यहीँ दबाईहरू खाएर जस भोलिपल्ट सुटिङ गर्न रेडी भएँ।
भनेको बिरामी अवस्थामा पनि यति राम्रो अभिनय तपाईँले देखाउनु भयो।
हजुर हो नि, हजुर
ओके, अब पुरानो गाउँ भनेपछि अलि गुरुङ समुदायतिर मगर समुदायतिर बढी तिनपानेको अलि चर्चा हुन्छ त्यतातिर होइन, तिनपाने बनाउने प्रचलन छ। तपाईँलाई चाहिँ तिनपाने बनाउन आउँछ आउँदैन? रक्सी पार्न
आउन चाहिँ आउँछ, आउँछ, मम्मीले सिकाउनु भएको, सिकाउनु भएको सिकेको मात्रै, त्यस्तो बनाउनै चाहिँ बनाउँदिनँ।
ए बनाउनुहुन्थ्यो?
जान्न जान्न।
वास्तवमा तिनपाने भनेको चाहिँ के रहेछ नि तपाईँले बुझाइमा चाहिँ?
तिन पानी भनेको चाहिँ अब त्यो रक्सी चाहिँ जति कम पानी बनायो त्यति नै चर्को हुन्छ भन्ने चाहिँ चलन छ क्या, त्यही हो। अब जति धेरै पानी बनायो त्यति धेरै पातलो हुने, धेरै पनि आउने, अनि कम पानी बनायो भने चाहिँ चर्को पनि आउने, थोरै पनि आउने, कडा हुने, त्यति मात्रै थाहा छ।
ओमजीलाई के थाहा छ? अब गुन्द्रुक ढेँडाका त कुरा हामीले गरिहाल्यौँ, गीतमा पनि जोडिएको छ। यद्यपि पुरानो गाउँ भन्ने पछाडि अब त्यो समुदायमा अहिले तिनपाने बढी चल्ने होइन, पूजाआजामा पनि चढ्ने भएको कारणले गर्दा तिनपानेको बारेमा चाहिँ तपाईँलाई के थाहा छ? बनाउन आउँछ आउँदैन?
भयो। तिनपाने चाहिँ म सानो छँदा चाहिँ मेरो मम्मीले बनाइराख्नुहुन्थ्यो, ड्याडीहरूले चाहिँ एकदम अब उता विदेशमा बस्ने मान्छेहरूलाई चाहिँ एकदम चाख हुन्छ यो तिनपानेको चाहिँ, एउटा औषधिको रूपमा लिनुहुन्छ नि त।
हजुर।
तर अब हाम्रो नेपालमा चाहिँ यो लिगली रूपमा पनि हुनेवाला थियो, अब भयो भने राम्रो हुन्छ जस्तो लाग्छ, किनभने हाम्रै होम प्रोडक्ट हो होइन। अब मैले अब जाँड खानुहोस् भनेर प्रोत्साहन दिएको त होइन, तर पनि अब राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
ए कति समय भयो तपाईँ हङकङ बस्न थाल्नु भएको?
म 20 वर्ष बढी भयो।
20 वर्ष बढी भयो।
हजुर।
नेपाली गीत सङ्गीत क्षेत्रमा सुरुवाती दिनदेखि जोडिँदै जानुभएको छ कि
म पहिला खासमा म एज अ टेक्वान्डो प्लेयर थिएँ। त्यो बेलामा चाहिँ लाइक हामीले चाहिँ हङकङको युनिभर्सिटीमा पढ्ने व्यक्तिहरूसँग चाहिँ उहाँहरू चाहिँ फिल्म लाइनमै पढ्ने 40वटा टिममा चाहिँ एउटा टिममा चाहिँ हामीले एज अ हाम्रो कोच हुनुहुन्थ्यो राजु खड्का, अनि हाम्रो त्यो बेलामा चाहिँ फाइट डाइरेक्सन चाहिँ हाम्रो फ्रेन्च एउटा कुइरेले गर्नुभएको थियो। त्यो बेलामा चाहिँ हामी लिमिटेड मान्छेलाई चाहिँ सिलेक्ट गरेर लगेको थियो। त्यो बेलामा चाहिँ मैले पहिलोपटक 2007मा चाहिँ क्यामेरा फेस गर्ने मौका मिलेको थियो र त्यो चाहिँ हाम्रो एज हामीले चाहिँ त्यो बेलामा मेरो क्यारेक्टर चाहिँ लाइक हुन्छ नि अलिकति स्ट्रिटको अलिकति नट्टी चाइल्डको रूपमा चाहिँ हामीले त्यो क्यारेक्टर गरेका थियौँ। अनि त्यस पछाडि चाहिँ खासमा अब फोटो पत्रकारको काम पनि गरियो। पछि पछि खासमा चाहिँ हामीले त्यो हङकङमा मेरो दाईहरू हुनुहुन्छ, मेरो साथी अनुज रोका, उहाँ पनि पत्रकारै हुनुहुन्छ र हाम्रो मजाको दाई, उहाँहरूसँगै काम गर्दा गर्दा सहकार्य गर्दा गर्दा एक दिन चाहिँ अचानक यहाँबाट चाहिँ एकजना हाम्रो मोडल जानुभएको थियो फिमेल, अनि एकजना अब मेल आर्टिस्ट चाहिँ अचानक बिरामी हुनुभयो। अनि म चाहिँ एज अ दाईको सपोर्टमा क्यामेरा टेक गर्ने थिएँ, अनि आफू नै खेल न भनेर त्यसरी चाहिँ मेरो पहिलो म्युजिक भिडियो चाहिँ स्टार्ट भएको थियो। र त्यो हङकङबाटै।
हङकङबाटै सुरु गर्नुभयो?
अनि त्यस पछाडि त्यो म्युजिक भिडियोलाई चाहिँ मेरो आदरणीय भेना गोविन्द गुरुङले चाहिँ प्रड्युस गर्नुभएको थियो, अनि उहाँलाई पनि म सम्झिन चाहन्छु। त्यही
त्यो बेलादेखि अहिले अब झन्डै झन्डै 20 वर्ष भइसकेछ, अब 26 27 होइन?
होइन भयो, तर त्यो बिचमा धेरै ग्यापहरू भयो। अब हामीले चाहेर पनि कति खेल्न सकेनौँ। त्यही हो।
त्यो कतिवटा मुभीको प्रड्युसर गर्नुभयो तपाईँले?
मैले अहिलेसम्म 3टा, हजुर हजुर,
3टा गर्नुभयो। कुन कुन गर्नुभयो?
ढ्याङ्ग्रो, पिक्चर अनि एउटा अर्को एउटा थियो डिभोर्स भन्ने। त्यही हो।
ओके, अहिले चाहिँ के पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ?
हामी अहिले नर्मल काम नै गर्छौँ, एज अ बिल्डिङ बनाउने। हामीले चाहिँ पहिला चाहिँ व्यवसाय नै गर्थ्यौँ, सानो रेस्टुरेन्टहरू थियो।
हजुर,
अहिले चाहिँ एज अ बिल्डिङ बनाउने काम गर्छु म, एज अ मिस्त्रीको काम भनौँ न।
ओके, ठ्याक्कै। ओके, ठ्याक्कै दिमागमा पुरानो गाउँ भनेर जुन गीतको टाइटल राख्नु भएको छ नि, त्यो पुरानो गाउँ भन्दाखेरि चाहिँ दिमागमा के आउँछ नि झट्ट?
झट्ट मलाई मेरो बाजे बोजूको याद आउँछ, मेरो बाजे बोजूको घर र मेरो बाजे बोजू याद आउँछ।
ए
ठ्याक्कै त्यही पर्वतको झिलिबराङ भन्ने गाउँ, पर्वतको पनि एकदमै तपाईँको त्यो इन्डको गाउँ झिलिबराङ भन्ने त्यो गाउँ चाहिँ याद आउँछ मलाई।
रिनाजीलाई चाहिँ पुरानो गाउँ भन्ने बित्तिकै क्या दिमागमा झट्ट हुन्छ नि
मेरो मामा घर।
मामा घरको के छ त्यो विशेष?
मामा घर एकदमै जस अहिले पनि अलि राम्रोसँग बाटो पुगेको छैन। अनि त्यही हो, त्यहाँ चाहिँ अझै पनि अब राम्रोसँग हाम्रो मामा घरतिरको मान्छेहरूलाई चाहिँ खस कुरा पनि बोल्न आउँदैन कि राम्रोसँग, गुरुङ भाषा मात्रै बोल्नुहुन्छ। यस एकदम विकट छ।
त्यो कुरा चाहिँ तपाईँलाई धेरै याद आउँछ।
हजुर, पुरानो लाग्छ क्या।
अब ओके, अब तपाईँ त लामो समयदेखि हंकंग बस्दै आउनुभयो होइन, अब गाउँ अलि विकटै छ भन्ने कुरा पनि आयो। त्यो हङकङबाट चाहिँ नेपालले सिक्नुपर्ने कुराहरू चाहिँ के के होला अनि त्यहाँको विकासबाट चाहिँ कति प्रभावित हुनुभएको छ?
सबसे सर्वप्रथम सिक्नुपर्ने त हामीले डिसिप्लिन नै हो होइन। अब हामी यहाँ मेरो कस्तो छ भने म हङकङमा पनि के देख्छु भने हाम्रो जति पनि महानुभावहरू हङकङमा जानुभएको छ उहाँहरू चाहिँ अब गाउँमा बसेर डाइरेक्ट हंकंग जानुहुन्छ, अनि हङकङको डेभलप हेरेपछि चाहिँ नेपालको डेभलप भएन यो त्यो भन्ने कुरा हुन्छ। अब त्यो त अब 200 इयर्स अगाडि नै डेभलप भइसकेको थियो, त्यो हाम्रो नेपालको पनि डेभलप भइरहेछ र हामीले कहिले पनि कम्पेयर गर्नु मिल्दैन। तर पनि हाम्रो चाहिँ डेभलप चाहिँ जति हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन जस्तो लाग्छ मलाई, मैले हेर्दाखेरि चाहिँ, तर भइरहेको चाहिँ लाग्छ मलाई। र हामीले चाहिँ सिक्नुपर्ने चाहिँ त्यही डिसिप्लिन नै हो। डिसिप्लिन भएपछि चाहिँ अनेस्टली एउटा हामी जनता चाहिँ सचेत र डिसिप्लिनमा रह्यौँ भने अभियसली देश चाहिँ एउटा किसिमको त्यसले चाहिँ विकास चाहिँ छिटै गर्छ जस्तो लाग्छ। अब अहिले पनि अब मैले देखेँ अब हाम्रो जेनजीको आन्दोलनले गर्दाखेरि अब त्यो किसिमको एउटा खालके धेरै अब क्षति पनि भयो र अब मानविक क्षति पनि भयो, आर्थिक क्षति पनि भयो होइन।
क्षति भयो होइन?
तर एज अ अब नर्मल पर्सनको रूपमा मैले आएर अहिले डकुमेन्टको रूपमा चाहिँ मैले मेरो केही डकुमेन्टहरू बनाउनु पर्ने थियो, तर हिजोको दिनमा जति सहज थियो झन् आजको दिनमा चाहिँ त्योभन्दा पनि गाह्रो भएको चाहिँ मलाई महसुस भयो। मैले चाहिँ यो भन्दाखेरि अब सरकार ढाल्दैमा चेन्जेस चाहिँ आएन भने त अब चेन्जेस हुँदै होला, त्यो पनि म गलत पनि हुनसक्छु। तर हिजोको दिनमा मलाई जति डकुमेन्टहरू बनाउँदाखेरि एक किसिमको सिस्टमै छैन भन्दाखेरि पनि एउटा सहज भइरहेको थियो। अहिले अब हाम्रो अनलाइन सिस्टम भन्ने रहेछ अब, तर अनलाइन सिस्टम पनि तपाईँको अफिस our टाइमसँग खोलिदियो भने पो हामीले अब त्यो तपाईँको फर्म फिलअप गर्न पनि सकियो।
फाइदा लिन सक्छ।
तपाईँको उहाँले टाइम चाहिँ 5 to 6 राखेको रहेछ 1 आवरको लागि। 1 आवरमा चाहिँ तपाईँको त्यो हामीले साइबरमै गएर गर्दाखेरि पनि अब सर्भरै जाम भएर तपाईँको त्यो एकदमै हामीले चाहिँ फर्म भर्न पनि एकदमै गाह्रो लाग्यो। अब सिस्टम नयाँ लिएको त राम्रो, तर अलिकति सहजै भएको होइन कि जस्तो चाहिँ मलाई फिल भयो, मैले आफ्नै फिल गर्दाखेरि चाहिँ।
हङकङतिर पनि त्यस्तो हुन्छ, आन्दोलन बन्द हडताल, नेपालमा अनेक घटनाहरू भइरहेछ नि अहिले।
योभन्दा 3 इयर्स अगाडि चाहिँ भएको थियो। त्यो चाहिँ अब चाइना विरोधीहरूले गर्नुभएको थियो के अरे, त्यति बेला चाहिँ नराम्रै तालले भएको थियो। त्यही हो, भइरहेको छ बेला बेलामा कहिलेकाहीँ।
ओके, अब दोहोरी क्षेत्रमा त्यति धेरै मोडलहरू छन्, तपाईँले अब रिनाजीसँगै सहकार्य गर्नुको खास केही कारण छ कि यसो यो पनि सुनाउन आज।
त्यस्तो त थिएन। एउटा मैले चाहिँ बहिनी र मेरो भेट चाहिँ हङकङमा भयो हो।
ओ
अनि अब बहिनीलाई मैले अब म चाहिँ अब एज अ गुरुङ कलाकार भएको भएर हामी चाहिँ इभन म अब हाम्रो जिफा भन्ने हङकङमा जिफा भन्ने गुरुङ संस्था पनि छ, त्यसको म आफै पनि उपाध्यक्ष भएको कारणले गर्दाखेरि हाम्रो गुरुङ कलाकारहरूले चाहिँ के के गरेको, के के गर्दै हुनुहुन्छ त भनेर हामीले एउटा किसिमको उहाँहरूलाई खोजेर खोजीनीति पनि गरिन्छ नि त। त्यो भएको भएर नि उहाँले मलाई नचिने पनि मैले चाहिँ उहाँलाई चिनिराखेको। र फर्स्ट टाइम हंकंग आउँदाखेरि म नै एयरपोर्टमा पिकअप गर्न पनि गएको थिएँ होइन उहाँलाई।
ओ
अनि त्यो भएर हाम्रो चिनजान भएको भएर पनि अब मलाई सहकार्य त हाम्रो धेरै गुरुङ कलाकारहरूसँग गर्ने इच्छा थियो, तर समय मिल्यो भने आउने दिनहरूमा चाहिँ हुन्छ होला भन्ने पनि आशा राखेको छु। र बहिनीलाई चाहिँ हामी चाहिँ एकदम फ्रेङ्क भएको भएर नै हो, र यो चाहिँ अब यसको श्रेय चाहिँ हाम्रो दिप दाईलाई नै दिनुपर्छ।
को रिनाजीसँगै म्युजिक भिडियो खेल्न नेपाल आउनुभयो भन्न त मिलेन कि समय जुटेको हो यो?
यो चाहिँ त्यो भन्दा पनि म आफ्नै पर्सनल कामले आएको थिएँ वास्तवमा होइन, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ। तर यो पनि एउटा संजोग मिल्यो, यसमा चाहिँ म एकदमै खुसी छु। यो जुन अब हाम्रो रिना बहिनी र हाम्रो दाइले चाहिँ यो अपर्च्युनिटी दिनुभएकोमा म उहाँहरूलाई र सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो क्यामराम्यान विजय लामाज्यूलाई नै सम्झिन चाहन्छु होइन। अब हामी चाहिँ अब कस्तो भने अब बाहिर बसिरहेको मान्छेले क्यामेरा फेस नगरिराख्दाखेरि चाहिँ क्यामेरा फेस गर्न पनि गाह्रै हुन्छ नि त। उहाँले चाहिँ मलाई एकदम बुस्ट गर्नुभयो, अलिकति तपाईँको नेचुरल कुरा निकाल्नुहोस् भन्ने कुराहरू गर्नुभयो होइन। जस उहाँ सम्पूर्ण टिमलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु। इभन भाउजू छोरीहरूलाई पनि सम्झिन चाहन्छु। त्यही हो।
ओके, अब रिनाजीलाई त तपाईँ एयरपोर्टमा पनि welcome गर्न जानुभएछ, उहाँका म्युजिक भिडियोहरू पहिलेदेखि हेर्नुहुन्थ्यो, मन पर्थ्यो होइन उहाँ?
राम्रो लाग्थ्यो मलाई चाहिँ, एकदम राम्रो लागेको चाहिँ हंकंग सिङ्गापुरको, किनभने म आफै पनि हङकङको भएको भएर हंकंग सिङ्गापुरको भन्ने चाहिँ एकदम राम्रो लाग्थ्यो उहाँ त्यो गीत चाहिँ। त्यही हो।
उहाँको केही मनपर्ने बानीहरू पनि छन् तपाईँलाई लागेको?
उहाँ चाहिँ एकदम डेडिकेट हुनुहुन्छ र अनि आफूले गर्ने काममा चाहिँ एकदम जिद्दी हुनुहुन्छ। त्यो चाहिँ मलाई एकदम राम्रो लागेको, एकदम जिद्दी कि मैले गर्नुपर्छ भने चाहिँ गर्नै पर्छ, त्यो खालके एकदम ढिट हुनुहुन्छ कि। त्यो
उहाँले त अब चलचित्रमा पनि खेल्नु भएको, चलचित्र हेर्ने अवसर चाहिँ पाउनु भएको छ कि भएको छैन उहाँले खेलेको?
उहाँले खेलेको मैले ट्रेलर चाहिँ हेरेँ, तर चलचित्र हेर्ने अवसर मिलेको छैन। तर छिट्टै आशा छ छिट्टै हङकङमा सो हुनेछ र फेरि हामी सँगै बसेर चलचित्र हेर्नेछौँ भन्ने मैले आशा लिएको छु।
तपाईँ अब चलचित्रको प्रड्युसर हुनुभयो, उहाँ नायिकाजी हुनुभयो, के छ दुईजनाको अब केही केमिस्ट्री मिलेर तपाईँ प्रड्युसरको रूपमा उहाँ नायिकाको रूपमा जोडिने सम्भावना चाहिँ के छ नि?
हुनसक्छ त्यो अभियसली। अब जीवनमा बाँच्यो भने अब यो मेरो त अब कस्तो भने एउटा ड्रिमै हो यो चलचित्र बनाउने पनि एक किसिमको।
हजुर
अब मैले चाहिँ दुईवटा गुरुङ मुभी खेलेर एउटा अनुभव लिने मौका चाहिँ मलाई फर्स्ट टाइम मौका दिनुहुने आदरणीय कृष्ण दाईलाई र सम्पूर्ण टिमलाई पनि सम्झिन चाहन्छु। र कस्तो भने अहिले चाहिँ हाम्रो यो मोमो पसलको टाइपको मुभीहरू मात्रै भयो गुरुङ फिल्म चाहिँ।
हजुर,
त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा हुनु त गुरुङ मुभी नै नेपाली मुभी नै हो, तर मान्छेले हेर्ने दृष्टिकोण चाहिँ डिफ्रेन्ट भयो। त्यही भएर हाम्रै कल्चरको एउटा स्टोरी भए पनि सबै ठुलो पर्दामा चाहिँ देखियोस् भन्ने चाहिँ मेरो इच्छा हो। र त्यो धेरै साथीभाइहरूले, अग्रज दाईहरूले कोसिस गरिराख्नु भएको छ, आदरणीय मौसे दाईहरूले कोसिस गरिराख्नु भएको छ होइन, सबैजनाले कोसिस गरिराख्नु भएको छ। सायद एक दिन मैले पनि सायद म आफैले प्रड्युस गरेर पनि गर्छु भन्ने चाहिँ मेरो सोच चाहिँ छ।
यसरी बुझौँ गुरुङ चलचित्रलाई विश्वव्यापी बनाउन तपाईँ हरपल लागिरहनुहुन्छ।
एकदमै एकदम।
ओके रिनाजी, अब केही छ, अब आज नयाँ म्युजिक भिडियो पनि लन्च गर्नुभएको छ। अब असाध्यै राम्रो, मौलिक होइन, सुन्दा पनि गाउँघरको झल्को आउने, पुराना कुराहरू सम्झिने यो प्रकारका पुरानो गाउँ गीतको बोलै राम्रो छ। पुरानो गाउँ, जसमा पुरानो गाउँमा धेरै कुराहरू पाइन्छ। तपाईँको युट्युब च्यानलबाट सार्वजनिक गर्नुभएको छ। आम दर्शकहरूलाई कसरी यो गीत हेर्न अनुरोध गर्नुहुन्छ?
अब आज रिलिज भइसकेको छ। अब म, ओम दाई, हाम्रो डिरेक्टर दाई दिप दाई लगायत सम्पूर्ण टिमले बेसरी मेहनत गरेर गरेको काम हो। सबैजनाले मन पराइदिनु हुनुहुन्छ होला भनेर आशा गरेको छु। त्यही नै हो।
त्यही नै हो। तपाईँको पनि?
मैले चाहिँ अब जति पनि म आबद्ध भएको सङ्घ संस्था, जस्तो अब म सारा क्लब हङकङको चाहिँ अब सारा क्लब हङकङको सम्पूर्ण टिम, स्याङ्जा जनसेवा समितिको सम्पूर्ण टिमहरू र स्नुकर ग्रुपको टिमहरू जति पनि म चाहिँ एज अ सोसल काम पनि अलिअलि गर्ने भएको भएर जति पनि म आबद्ध हुने साथीभाइहरूलाई चाहिँ हाम्रो म्युजिक भिडियोहरू हेरिदिनु होला। मलाई चिन्ने व्यक्तिहरूलाई, अब नचिन्ने व्यक्तिहरूले नै हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने म त चिनिनैकै लागि नै सङ्घर्षमै छु भन्ने चाहिँ लागेको छ।
जस्तो अब गीतको पहिलो टुक्का पनि हङकङबाट आएँ भन्ने जुन गाउँ फर्केँ भन्ने छ, संयोगवश तपाईँ हङकङबाटै आउनु भएको छ। यो गीत चाहिँ के तपाईँको लागि भनेर डेडिकेटेड थियो कि अथवा पछि गर्दै जाँदाखेरि यो संयोग मात्रै मिलेको हो?
यो चाहिँ हाम्रो दिप दाईले चाहिँ त्यो म हङकङबाट आएको भएपछि चाहिँ त्यसलाई चाहिँ हङकङ जापान कोरिया थियो, त्यसलाई चाहिँ हङकङ कोरिया बनाउनु भयो।
संयोगै हो।
त्यस
बिचरा दाइ कति सोच हुनुहुन्छ, जे हो त्यही भन्नु हो, त्यही हो।
त्यही हो, त्यही हो, त्यही हो।
ओके, पछि चाहिँ तपाईँ आए पछाडि त्यो मिलाएको।
होइन, म खेल्ने भएपछि चाहिँ हङकङबाट आएको भएपछि हङकङ कोरिया भनेर त्यो पहिला हाम्रो डमी गीत थियो के अरे, पछि मिक्सिङ गर्दाखेरि चाहिँ त्यो गरेर फेरि हाम्रो शीतल सोल्टी राजाले चाहिँ भोकल हाल्नुभयो।
हङकङ कोरिया बनाइदिनु भयो।
अनि शीतल राजालाई पनि एकदम thank you भन्न चाहन्छु एउटा यो अपर्च्युनिटीको लागि चाहिँ।
ओके, थोरै थेगो गुनगुनाउने कि अन्तिममा दुईजना मिलेर
गायिका होइन,
अन्तिममा यसो
गाइदिनु।
गायिकाको भन्दा कम छैन सर उहाँको पनि।
गाउनु न दाइ।
थेगो मात्रै सुनाउनु न।
पुरानो गाउँ पनि सहर हुन थाल्यो, ढिँडो र गुन्द्रुक रहर हुन थाल्यो। गाउँदै गाउँदैन त्यही त, के छ गाउनु न।
ल जाउँ, म टिकटकको लागि नि तपाईँ मोबाइलबाट खिच्दैछु ल।
ल गाउनु, रेडी?
दुईजना मिलेर गाउनु न, एउटा राम्रो नै हुन्छ कि। ल खिच्देऊ ल, क्यामेरा स्विच अन गरेर।
के आएन?
त्यही भन्ने हो, थेगो नै।
पुरा थेगो मात्रै भन्ने क्या दुईजनाले।
ल रेडी, 1 2 3 गो।
पुरानो गाउँ पनि सहर हुन थाल्यो, ढिँडो र गुन्द्रुक निरहर हुन थाल्यो, ढिँडो र गुन्द्रुक निरहर हुन थाल्यो।
पुरानो गाउँ पनि सहर हुन थाल्यो, ढिँडो र गुन्द्रुक रहर हुन थाल्यो, ढिँडो र गुन्द्रुक रहर हुन थाल्यो। Thank you,
okay, ढिँडो र गुन्द्रुक पनि रहर हुन थाल्यो। हस्, thank you.
thank you. तपाईँहरूलाई पनि एकदम thank you. मेरो चाहिँ पहिलो इन्टरभ्यू थियो, त्यसको लागि तपाईँहरूको मैले नाम नजाने पनि, अब च्यानल कुन हो त्यो पनि थाहा छैन, त्यही पनि एकदम धेरै धेरै thank you.
Okay
र होइन, अब पहिलो इन्टरभ्यू दिँदा त धेरै मान्छेलाई सम्झिनु पर्ने नै हुन्छ। मलाई जति पनि यो मेरो कलाकारी क्षेत्रमा या पर्सनल लाइफमा जति पनि महानुभावहरूले मलाई सहयोग गर्नुभयो, उहाँहरूलाई एकदम म सम्झिन चाहन्छु र एकदम thank you भन्न चाहन्छु। नाम भन्न नसके पनि सबैलाई मैले सबैलाई एकदमै मनैदेखि thank you भन्न चाहन्छु होइन।
okay, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबै सबै भयो। ओके, हस्, धन्यवाद यहाँ दुवैजनालाई।
अब त्यही हो। Thank you, thank you so much.
हस्, thank you.